दाजु स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
गत 22 अप्रिलमा कश्मीरको पहलगाममा 26 जनाको हत्या भएपछि जम्मू र कश्मीरको विवाद फेरि बल्झिएको छ। सन् 1947 मा पाकिस्तानको स्थापना भएदेखि नै जम्मू र कश्मीरको विवाद निरन्तर जारी रहेको छ। यो विवादको मुख्य कडी र यो कहिल्यै समाधान नहुनुको कारण के हो?
अब यो समाधान नहुनुको एउटा मूल कारण के हो भन्छ भने काश्मीर न त पाकिस्तान हो न इन्डिया हो। 47 भन्दा अगाडि, 47 भने त्यो काश्मीर इन्डिया र पाकिस्तानको विभाजन र त्यसपछि जो पाकिस्तान कब्जा गर्यो इन्डियाले, त्योभन्दा अगाडि काश्मीर सधैँभरि स्वतन्त्र देश हो। अनि त्यो 47 पछि त्यो विभाजनपछि त्यो काश्मीर खोस्ने एउटा अभियान चल्यो दुई देशका बिचमा, त्यसको शिकार भएको छ काश्मीर। एउटा सानो भाग पाकिस्तानले कब्जा गरेको छ र केही भाग चाहिँ, ठुलो भाग चाहिँ इन्डियाले। र त्यो सिङ्गो काश्मीर हाम्रो हो भन्ने दुवै देशको दाबी। मुस्लिम बहुल जनसङ्ख्या भएको हुनाले पाकिस्तानले दाबी गर्छ र यतातिरको काश्मीरको जो राजा थिए हरिसिंह, उनलाई झुक्क्याएर त्यहाँ जो विद्रोह हरिसिंहका विरुद्धमा स्थानीय चाहिँ मिलिसियाहरूले जो विद्रोह गरिरहेका थिए त्यसलाई दबाउन उनले इन्डियन सेनाको सहयोग मागेका थिए। तर त्यो दबाउन भनेर गएको इन्डियन सेनाले काश्मीरै खाएर फर्क्यो। त्यसपछि यो विवाद छ। काश्मीर वास्तवमा तपाईँ 5000 वर्षदेखिको इतिहास त्यसको पढ्न सक्नुहुन्छ। 5000 वर्षदेखि त्यो स्वतन्त्र छ। सबै राजाहरूको चाहिँ शासन गर्ने मान्छेहरूको सूची अहिले पनि गुगलमा हेर्न सकिन्छ। समस्याको जड त्यो हो र एउटा भौगोलिक रूपमा अथवा स्रोत साधनको हिसाबले भरिपूर्ण ठाउँ हो। जस्तो पानी भयो, विभिन्न खालका खनिजहरू भए अथवा सामरिक हिसाबले त्यसको महत्त्व, साह्रै अग्लो भूभाग, हिमाली भूभाग र यो सुल्झिने मुद्दा होइन। र यसलाई चाहिँ यो विवादलाई जो विभाजन भयो यसलाई सुल्झाउन भनेर राष्ट्रसङ्घले 1948 मा एउटा प्रस्ताव पारित गरेको छ जनमत सङ्ग्रह गराउने। तर त्यो जनमत सङ्ग्रह गराउने प्रस्ताव इन्डियामा रहने, पाकिस्तानमा रहने वा स्वतन्त्र हुने जनमत सङ्ग्रह गराउने प्रस्ताव पारित भएको छ पहिले नै। तर अमेरिकनहरूको खेलले यो प्रस्ताव चाहिँ पश्चिमाहरूको खेलले कहिले पनि लागू हुन उनीहरूले दिएनन्। जस्तो अब इन्डिया आफ्नो पक्षमा भयो भने यो मुद्दा नउठाउने, अगाडि बढ्न नदिने, इन्डिया आफ्नो प्रतिकूल भयो भने यो मुद्दा उछालिने खेल्ने, पाकिस्तान प्रयोग गर्ने। अब यस्तै चिजले चाहिँ तपाईँको यो अड्किएको छ। अनि चाहिँ यो भयो के भन्छ भने 1972 मा सिमला सम्झौता भयो। यो भुट्टो, जुल्फिकार अली भुट्टो र तपाईँको इन्दिरा गान्धीको बिचमा सिमला सम्झौता भयो। सिमला सम्झौतामा को मुख्य भाग के छ भन्छ भने काश्मीरको मुद्दालाई अन्तर्राष्ट्रियकरण नगर्ने अथवा पाकिस्तान र इन्डिया मिलेर बसेर सुल्झाउने, यसलाई अन्तर्राष्ट्रिय फोरममा नलग्ने भनेर उनको सम्झौता भयो। त्यही सम्झौताको कारणले यो चाहिँ अन्तर्राष्ट्रियकरण हुन सकेको छैन। र अहिले यो जो चाहिँ पहलगाममा घटना भयो, यो घटनापछि यो सिन्धु नदीको पानी रोक्ने इन्डियाले चाहिँ धम्की दिएपछि पाकिस्तानले सिमला सम्झौता म भङ्ग गर्छु भनेर धम्की दिएको छ। अब त्यो भङ्ग भयो भने त्यो अन्तर्राष्ट्रिय मुद्दा बनेर जान्छ।
हजुर हजुर।
अब यिनी विवाद कस्तो छ भन्छ भने त्यो सुल्झिने विवादै होइन, त्यो सुल्झिने विवाद होइन। अब यो सुल्झिने राम्रो हिसाबले सुल्झाउने हो भने काश्मीर स्वतन्त्र इलाका हो, स्वतन्त्र देश हो। त्यो न हिजोको पाकिस्तान त पछि बन्यो, पाकिस्तानभन्दा धेरै त्यो इन्डिया पनि पछि बन्यो भन्छु मैले। इन्डियाको जो अस्तित्व छ योभन्दा पनि काश्मीर धेरै पुरानो हो। त्यसकारणले त्यो काश्मीर जो स्वतन्त्र काश्मीर थियो त्यसको लुछाचुटी गर्ने जो प्रवृत्ति थियो त्यो नै अहिलेको चाहिँ मूल सङ्कट हो।
अब यो अहिलेको जो परिस्थिति देखिएको छ, पाकिस्तान र इन्डिया बीच युद्ध हुन सक्ने त्यस्ता खालका सङ्केतहरू पनि देखिएका छन्। यो विवाद कसरी अगाडि जान्छ, टुङ्गो लाग्छ कि लाग्दैन अथवा के हुन्छ त अब?
हेर्नुहोस्, यो विवाद मैले कस्तो देख्छु भन्छ भने पहिले यो विवाद कसरी जान्छ भन्नुभन्दा अगाडि जस्तो यो घटनाको प्रकृति अब बाहिर जे बनी बनाउ उछालिएको छ यिनी सबै प्रायोजित समाचार छन् यहाँ, होइन। जस्तो पाकिस्तानले हमला गरायो, इन्डियाले त्यही भनिरहेछ, बनी बनाऊ वक्तव्य दिइरहेछ।
हजुर हजुर।
अब त्यसपछि अर्को चाहिँ त्यो बनी बनाऊ कहाँ देखिन्छ भन्छ भने उनले प्रयोग गर्ने जो शब्द छ नि मुस्लिम आतङ्कवाद, त्यो ठ्याक्कै एउटा समुदायप्रति लक्षित छ, यिनको विरोध समुदायप्रति लक्षित छ, त्यो यिनको पुरानै रणनीति हो।
र मैले चाहिँ महत्त्वपूर्ण के ठान्छु अहिले भन्छ भने यो अहिले त्यो पहलगाममा जो घटना भयो यो विश्वको जो भूराजनीतिक द्वन्द्व अगाडि बढ्दै गएको छ त्यसैको एउटा कडी मात्रै हो। र यो प्रष्ट रूपमा पाकिस्तानको रक्षा मन्त्रीले भनिसकेका छन्, औँला सोधेका छन्, यसमा अमेरिकन र ब्रिटिसहरूको संलग्नता छ। रक्षा मन्त्री नै बोले हैन, यो घटनामा संलग्नता छ भनेका छैनन्, तर उनले के भने भन्दाखेरि यो घटना घटेपछि अमेरिका र बेलायतको प्रसङ्गै छैन यहाँ, तर उनले के कुरा गरे, विगत 30 वर्षदेखि बेलायत र चाहिँ अमेरिकाले पाकिस्तानलाई आतङ्कवादको प्रयोगको भूमि बनाए हैन, र हामीले त्यो उनलाई फन्डिङ गरेर हामीले गल्ती गर्दै आयौँ 30 वर्षदेखि, र अहिले पनि आतङ्कवादीहरू जो छन् सबै यिनी प्रोक्सीहरू अमेरिकाले चलाइरहेछ भन्ने उनले बोले हैन।
हजुर हजुर।
बोल्नुको मतलब के हो भन्छ भने यो घटना अमेरिकनहरूले गराइरहेछन् भन्ने उनले सङ्केत गरेका छन् र उनीहरूले पाकिस्तानले अन्तर्राष्ट्रिय स्तरको छानबिनको चुनौती दिएछ। र जस्तो रक्षा मन्त्री जो बोले नि, अब यसमा चाहिँ अमेरिकाको पनि छ, त्यो मात्र होइन, मेरो आफ्नो चाहिँ तपाईँको बुझाइमा यसमा संलग्नता इन्डियाको पनि छ,
ए, इन्डियाको पनि छ?
त्यो केही घटनाले पुष्टि गर्छ म भन्छु।
हजुर हजुर।
त्यस कारणले पाकिस्तानीहरू सशङ्कित भएर यो अन्तर्राष्ट्रिय छानबिनमा रुस र चीनको पनि संलग्नता हुनुपर्छ भन्ने माग राखे। उनले बुझेका छन् यो कसले गराइरहेछ भन्ने बुझेका छन् र चीनले त्यसको समर्थन गर्यो। पाकिस्तानको माग एकदम ठिक हो, हामी यो छानबिनमा हामी पनि सामेल हुन चाहन्छौँ भनेर चीनले पनि बोल्यो। त पाकिस्तानले यो घटना घटाएको भए अन्तर्राष्ट्रिय छानबिनको माग त गर्दैन थियो, एउटा कुरा, पहिलो कुरा।
हजुर हजुर।
दोस्रो कुरा, मैले एकजना इन्डियन पुलिस प्रहरी सुरक्षाकर्मी जो त्यो घटना घटेपछि त्यहाँ गए, उनको एउटा भिडियो चाहिँ आइरहेछ हैन। उनले के भनेका छन् भन्छ भने यो बिल्कुल बनी बनाऊ पूर्व नियोजित हो, यो आकस्मिक रूपमा भएको आतङ्कवादी हमला होइन, उनको निष्कर्ष त्यो छ। उनले दुईटा कारण देखाएका छन्। पहिलो कारण, अब त्यो पर्यटक काश्मीरको कुनै पनि एरियामा पर्यटकहरू जाने बेला त्यो निश्चित दिनहरू त्यहाँ त कुन दिन पर्यटक जान्छन् भन्ने चाहिँ थाहा हुन्छ। पर्यटक जाने भइसकेपछि सुरक्षाकर्मीहरूलाई जानकारी दिइन्थ्यो ताकि उनीहरू खट्ट्युन्। तर 20 तारिकदेखि सुरक्षा निकायलाई त्यो ठाउँमा पर्यटक जाँदैछन् भनी जानकारी दिएको थिएन भन्छन् उनी। 20 तारिकदेखि जानकारी थिएन हामीलाई एउटा।
हजुर हजुर।
त्यसकारणले पनि त्यो सुरक्षाकर्मीको अनुपस्थितिमा त्यहाँ चाहिँ हमला गराउने योजना पहिले बनेको बुझिन्छ भनी उनी भन्छन्। र दोस्रो उनले के कारण देखाएका छन् भन्छ भने त्यो घटना घटिसकेपछि घन्टौँसम्म त्यहाँ चिकित्सक पनि गएन र त्यहाँ सुरक्षाकर्मी पनि पुगेन, जस्तो हामीले थाहै भएन, घटना त्यो उद्धार गर्न नै कोही पनि गएन। त यो दुईटा घटनाले यो चाहिँ बिल्कुलै प्रायोजित घटना हो भन्ने कुरो प्रश्न पार्छ भनेर उनले निकै आक्रोश पोखेका छन्। दोस्रो कुरा। तेस्रो, पाकिस्तानको जो आक्रोश छ नि त्यसले के बुझाउँछ भन्छ भने जस्तो पाकिस्तानले भनेको छ यही बहाना बनाएर पाकिस्तानमाथि हमला गरिस् भने तमाथि सिधै परमाणु हमला गर्छौँ, अब हामी छोड्दैनौँ भनेको छ पाकिस्तानले। उनीहरू परमाणु युद्धको निम्ति बिल्कुल तयार भइसकेका छन्, मन्त्रीहरूले बयान दिइसकेका छन्। जस्तो रेल मन्त्रीले बोले होइन, पाकिस्तानभित्र हात हालिस् भने चाहिँ अब चाहिँ परमाणु हमला हो, अरू केही पनि होइन, प्रश्न रूपमा बोले। अब यो घटना किन भयो त भन्छ भने मेरो आफ्नो बुझाइ के छ र मलाई लाग्छ यही नै सत्य हो। जस्तो यति बेला चीन र चाहिँ तपाईँको अमेरिकाका बिचमा चाहिँ व्यापार युद्ध चरम छ र अमेरिका धेरै ठुलो नोक्सानीमा गइरहेछ।
हजुर हजुर।
तपाईँ अमेरिकन मिडिया हेर्नुहोस्, खरबौँ डलर बजारबाट चाहिँ तपाईँको उडिरहेको छ, सेयर बजार डामाडोल भइरहेको छ। र अमेरिकन मिडियाहरूको कुरा हेर्ने हो भने त 2-3 दिन अगाडिसम्म 30 ट्रिलियन भन्छन् उनीहरू, 300 खरब डलर पैसा अमेरिकन सेयर मार्केटबाट तपाईँको गयो, नोक्सानी भयो, भयभीत छन्। अब त्यहाँबाट लगानी पनि विश्वास टुटेको छ। त्यसैले अमेरिका के चाहन्छ भन्छ भने अमेरिकाले जस्तो चीन, अमेरिका जो लडिरहेछ चीनसँगै लडिरहेछ, त्यस कारणले उसको रणनीति चीनलाई युद्धमा तान्ने हो। उसले जित्ने एउटै उपाय के देखिरहेछ, अब चीनसँग कुनै पनि कोणबाट अरू सक्दैन, चीनलाई युद्धमा फसाउने। चीनलाई फसाउने के गर्नु पर्यो भन्छ भने जस्तो इन्डियालाई चीनसँग सुरुमा त लडाउनु त अमेरिका त सक्दैन, पाकिस्तानसँग भिडाउने, पाकिस्तानसँग लडाइँ भयो भने चीन अटोमेटिकली जोडिन्छ, जोडिनुपर्छ।
हजुर हजुर।
किन पाकिस्तानमा अरबौं डलरको लगानी छ चीनको। जस्तो CPEC भन्ने जो करिडोर छ हैन, यो फारसको खाडी जोड्ने चीनलाई, अब त्योदेखि लिएर अरू चाहिँ तपाईँको उत्पादन, भौतिक पूर्वाधार, उत्खनन जस्ता चिजहरूमा अरबौंको लगानी डलर छ। त्यसको सुरक्षाको निम्ति पनि चीन जोडिनुपर्छ। किनभने पाकिस्तान कमजोर भयो लडाइँमा भने पाकिस्तान चीनको नोक्सानी मात्रै होइन कि पाकिस्तान टुक्रिन्छ। जस्तो गिल्गिस्तान भयो, त्यसपछि बलुचिस्तान भयो, त्यो मात्र होइन, इन्डियनहरूले त्यही सिन्धमा आँखा लगाइरहेछन्।
हजुर हजुर।
सिन्ध भन्ने प्रदेशमा जति मुस्लिम छन् सब त्यो विभाजनपछि इन्डियाबाट भागेर गएका मुस्लिमहरूको ठाउँलाई सिन्ध प्रदेश भनिन्छ। पाकिस्तान विभाजनको खतरामा पनि पर्ने, अब चिनिया लगानी त डुब्यो, एकातिर लगानी डुब्यो, अर्कोतिर सन्तुलन पनि पुरै डामाडोल हुन्छ। अब पाकिस्तान नै छिन्न भिन्न भयो भने त तपाईँको एसिया त डामाडोल हुन्छ। त्यस कारणले चीनले छोड्ने प्रश्नै आउँदैन। अब चीन अप्रत्यक्ष रूपमै मुछ्यो भने पनि रुस तानिन्छ, किन भन्छ भने तानिन्छ।
चीन मुछ्यो भने रुस पनि तानिने भयो।
किन यो पश्चिमासँगको लडाइँमा त जस्तो चीन पनि मुछ्यो भने त रुस त स्वतः तानिन्छ।
हजुर हजुर।
अब अमेरिकाले के हेरिरहेछ भन्छ भने चीन मुछ्यो भने इन्डिया र चीनको युद्ध हुन्छ हैन, एउटा चीन फस्छ र त्यसले अर्को के काम गर्छ भन्छ भने इन्डियालाई रुसबाट पनि टाढा बनाउँछ यो लडाइँले, किन रुस चीनसँग नजिक हुन्छ। अब यो रणनीतिबाट अमेरिकनहरू त्यहाँ खेलिरहेछन्। र अब इन्डियाको संलग्नता मैले किन भने भन्छ भने जस्तो यो ट्रम्प आइसकेपछि इन्डियनहरूको व्यवहार हेर्नुहोस्। अहिले जस्तो इन्डियाले अमेरिका ऊ चाहिँ आशा गरेको एउटै अमेरिका हो, जस्तो चीनलाई विशेष गरेर चीनलाई लक्षित गरिकन, किन अमेरिका ठुलो शक्ति भयो, अब अमेरिकाले चीनलाई ठेगान लगाइदियो भने अब एसियामा म चाहिँ ठुलो चाहिँ बोस बन्छु भन्ने इन्डियनहरूको छ हैन, चीनसँग उसले नसक्ने भयो।
हजुर हजुर।
त्यसकारणले इन्डियाले के गरिरहेछ ट्रम्प आइसकेपछि एकहोरो तपाईँको उही गधाले जस्तै त्यो ट्रम्पको भारी बोकिरहेछ। जस्तो अघिल्लो पटक मोदी तपाईँको अमेरिका गए, अब इन्डियन सामानमा कर बढाउने, अमेरिकन सामानमा यता कर घटाउनेदेखि लिएर तिनी थोत्रा चाहिँ तपाईँको जहाजहरू किन्नेसम्मको जति सम्झौता त्यो बेला गराए, इन्डियन मिडियाका अनुसार मैले त्यो के अरे चाहिँ रविश कुमार भन्ने पत्रकार छन्, उनको रिपोर्ट मैले सुनेको थिएँ, 30 अरब डलर अनावश्यक मोदीले भार बोकेर आयो। जस्तो मोदी जानुभन्दा अगाडि इन्डियाले नबोकेको 30 अरब भारूको भार चाहिँ मोदीले बोकेर आयो। चुपचाप ट्रम्पले जे जे भने सही गरेर आयो। अहिले जेडी भान्स आयो, फेरि अमेरिका उपराष्ट्रपति आए, भर्खरै गए, र यिनले पनि त्यस्तै गरे, चुपचाप समर्थन गर्यो र अमेरिकन अधिकांश सामानहरू शून्य भन्सारमा चाहिँ तपाईँको शून्य करमा चाहिँ इन्डिया आयात गर्ने उनले सम्झौता गरे।
हजुर हजुर।
फाइटर जेट लगायत 114वटा फाइटर जेटको कुरो आइरहेछ, तिनै कवाडी कहीँ पनि नबिकेका। अब इन्डियाले यसरी चाहिँ पैसा किन चाहिँ तपाईँको अमेरिकालाई दिइरहेछ? जस्तो अमेरिकाले लगाएको करको पनि त सामान्य विरोध पनि गरेको छैन अहिलेसम्म त, औपचारिक विरोध पनि गरेको छैन। त्यसका पछाडि कारण के हो भन्छ भने चीनलाई चाहिँ ध्वस्त बनाइदेला अमेरिकाले, इन्डिया त्यहाँ खेलिरहेछ। त्यसकारण मैले भने नि अहिले यो कर नीतिमा अमेरिकन के अरे इन्डियनहरूको जुन चाहिँ रवैया देखिया छ, यो रवैया हेर्दा र जेडी भान्स जो आए उनको तामझाम, उनकी श्रीमती त हिन्दू हुन्, इन्डियन मुलकी हुन्, उनको तामझाम, त्यसपछि उनको भ्रमण तालिका, उनका पूजापाठ सबै देख्दाखेरि त्यो आरएसएसको मोदीको चाहिँ हिन्दूवादलाई चाहिँ प्रोत्साहन गर्ने उचाल्ने चाहिँ शैलीमा उनको भ्रमण भएको छ र उनीहरूले सबै प्रयोग गर्न खोजेका छन्। यसैको नतिजा त्यो पहलगाम घटना हो र यो ठ्याक्कै गलवान जस्तो हो।
हजुर हजुर।
गलवानमा पनि के भयो 2020 मा हुन्छ भने त्यो बिहारको एकजना मान्छे थियो, त्यो त्यहाँ टुकडीको प्रमुख, इन्डियन सेनाको टुकडीको प्रमुख, त्यो चाहिँ सिधै रले सिधै प्रयोग गरेको मान्छे थियो र स्पेसल्ली उसैको चाहिँ तपाईँको योजनामा त्यहाँ मुठभेडको वातावरण बनाइएको थियो, जो पछि इन्डियन मिडियामा पनि आयो र उसलाई तानियो। त्यो धेरै विवादमा आएपछि उसलाई चाहिँ तपाईँको तानियो। त उनको घुसपैठ ठुलो छ हैन, जस्तो प्रशासन, सेना, अब पुलिसतिर घुसपैठ ठुलो छ। र यति बेला चाहिँ अमेरिकनहरूको समस्या के हुन्छ भने उनीहरूले एसियामा काहीँ बेस राख्ने ठाउँ पनि पाइरहेका छैनन् हैन।
हजुर हजुर।
जस्तो अफगानिस्तानबाट भागेपछि उनले काहीँ पनि पाइरहेका छैनन्। त्यसकारणले यति बेला चाहिँ परिस्थितिमा त्यो बेस राख्नेदेखि लिएर मैले जो भने नि अहिलेको भूराजनीतिक जो लडाइँ जहाँ केन्द्रित छ अमेरिकनहरूको, त्यसबाट चाहिँ तपाईँको अगाडि बढ्न पार पाउनुको निम्ति यो सबै खेल अमेरिकनले गरे हो। रक्षा मन्त्रीले प्रश्न भनिसकेका छन्, यदि भनेपछि बुझ्नुपर्छ होइन, नत्र भने पहलगाम घटनामा अमेरिका र बेलायतको नाम लिनु पनि कारण के? कारण त केही पनि छैन। 30 वर्षदेखि उनीहरूले चाहिँ आतङ्कवाद चाहिँ प्रयोग गरिरहेका छन् पाकिस्तानबाट भन्ने बोले उनी। अब यो सबै घटनाले हेर्दाखेरि यो घटना अलिकति गम्भीर र सिरियस देखिन्छ। मलाई के लाग्छ भन्छ भने यो घटनामा पाकिस्तान होइन इन्डिया फस्यो। अब इन्डिया फस्यो नै, नराम्ररी फस्यो। जस्तो उनले युक्रेनलाई जे गराए इन्डियालाई त्यही दिशातिर लगिरहेछन् होइन। इन्डिया किन फस्यो भन्छ भने पहिलो कुरो पाकिस्तानमाथि बनी बनाउ दोष लगायो। अब हमला त गर्नु पर्यो दोष लगाइसकेपछि, हमला नगर्नु इन्डियाभित्र यसको साग जान्छ, इन्डियाले हार्यो भने त पर्छ नि अब होइन। इन्डियाले सक्दो रहन्छ भने मनोविज्ञान त तयार हुन्छ। आक्रमण नगर्नु आफ्नो साख जाने भयो। आक्रमण गर्ने पाकिस्तानले परमाणु हमला गर्ने चेतावनी दिइसक्यो। दिया मात्र होइन, टर्कीका युद्धक विमान र ड्रोनहरूको भारी भरकम चाहिँ खेप चाहिँ पाकिस्तानमा आइरहेछ अहिले। पाकिस्तान लडाइँको पुरै तयारीमा गइसक्यो। त्यस कारणले इन्डिया अब के गर्ने के नगर्ने भन्नेमा गयो। उता पाकिस्तानले अन्तर्राष्ट्रिय छानबिनको माग गरेको छ, त्यसको विरोध गर्यो भने ऊ आफै पनि नाङ्गिन्छ। त्यस कारणले यो भूराजनीतिक तपाईँको लडाइँ हो र पाकिस्तानको यसमा कुनै पनि हात छैन, कुनै पनि संलग्नता। घटनाक्रम र तिनका प्रकृति हेर्दाखेरि पाकिस्तानको संलग्नता भएको मैले कहीँ पनि देख्दिनँ।
यो पहलगाम घटनामा अमेरिका, ब्रिटिस र स्वयं इन्डियाकै योजनामा संलग्नतामा यो घटना भयो भनेर जो भन्नुभयो र खास गरी चीनलाई युद्धमा तान्ने, अहिलेको विश्वको भू राजनीतिमा अमेरिका र बेलायतको पछिल्लो समय हेर्ने हो भने त उनीहरू पनि कहीँ न कहीँ शत्रुकितामा उभिएको, युरोप र अमेरिका त दुईटा लाइनमा उभिएको त्यस्तो देखिन्छ। अहिलेको परिस्थितिमा यो विश्वको भू राजनीतिमा जम्मू कश्मीरको विवाद तान्दाखेरि चाहिँ विश्वको भू राजनीतिमा ब्रिटिसहरूलाई, अमेरिकनहरूलाई के फाइदा हुन्छ?
होइन, यस्तो छ, जस्तो युरोपियनको भन्नुभयो नि, युरोपियन र अमेरिकनहरूको जुन सम्बन्ध छ बेलायतको ठ्याक्कै त्यस्तो होइन। जस्तो अहिले धेरै मुद्दामा ब्रिटिसहरू अमेरिकनसँग बिस्तारै अब आए, एउटा प्रधानमन्त्री लेबर पार्टीको आएको थियो, आफ्नो दृष्टिकोणको कारणले केही मुद्दामा चाहिँ तपाईँको यिनका विमति यस्तो देखे। तर पछिल्लो कालमा युक्रेनदेखि लिएर हरेक मुद्दाहरूमा ब्रिटिसहरू अमेरिकनसँग धेरै नजिक भइसकेका छन् अहिले। जस्तो त्यही युक्रेनकै मुद्दामा पनि जो ट्रम्पले प्रस्ताव राखे नि क्रिमिया रुसलाई दिएर भए पनि यो शान्तिको जो प्रयास भएको छ यसप्रति हाम्रो समर्थन छ भनेर ब्रिटिसहरू बोलिसके।
हजुर हजुर,
र जस्तो गाजामा त्यही छ, अमेरिकनसँग बढी नजिक छन् यिनीहरू। त्यस कारणले गर्दाखेरि ब्रिटिस र अमेरिकनहरू चाहिँ सितिमिति जस्तो युरोपियनसँग जे कल्पना गर्छौँ नि त्यसरी दूरी बढ्दैन। किन भन्छ भने यिनका ऐतिहासिक सम्बन्ध, सन्धि सम्झौतादेखि लिएर धेरै कुराहरू गाँजिएका छन्, धेरै कुरो बाझिएका छन्। र रणनीति पनि आजका दिनसम्म पनि तपाईँको विश्वभरि जो रणनीति बनाउँछन् अक्सरतया ब्रिटिस र अमेरिकनहरू सल्लाह गरेरै बनाउँछन्, जो अरू युरोपियनको भन्दा अलिकति फरक छ। त्यसकारणले काश्मीरको घटनामा पनि ब्रिटिस र अमेरिकनहरूको एउटै इन्ट्रेस्ट हो भन्ने लाग्छ मलाई, एउटै इन्ट्रेस्ट हो। र उनीहरूको चाहिँ इन्ट्रेस्ट के हो भन्छ भने जस्तो यो क्षेत्र हेर्नु भने त झनै झनै बेलायतको उपनिवेश हो। अहिले पनि म त भन्छु तपाईँको पाकिस्तान समेत र पाकिस्तानभन्दा पनि बढी इन्डिया त्यो ब्रिटिस उपनिवेशै हो। किन अहिले पनि इन्डियाको रानी त्यही राजा रानी जे छ त्यही बेलायतकै छ, ऊ राष्ट्रमण्डलको सदस्य हो मानिरहेछ, राष्ट्र प्रमुखै मानिरहेछ। यद्यपि औपचारिक रूपमा यिनको राष्ट्रपति चुनाव हुन्छ। जस्तो बेलायतको राजा रानी इन्डिया आउँदाखेरि भिसा लाग्दैन, राजा रानीकै हैसियतमा आउँछ। जस्तो उनको सर्वोच्च अदालतमा अहिले पनि अङ्ग्रेजी भाषा बाहेक अरू मान्य छैनन्। कतिपय मुद्दाहरू इन्डियामा नटुङ्ग्या मुद्दाहरू बेलायतको चाहिँ अदालतमा जान्छन्, त्यहाँबाट अन्तिम फैसला हुन्छ होइन। जस्तो यही राष्ट्रिय गान पनि जर्ज पञ्चमको स्वागतको निम्ति गाइएको र बजाइएको गीत हो, त्यसैलाई राष्ट्रिय गान मानेका छन्। इन्डियामा यस्ता समस्या धेरै छन्। र त्यो मात्र होइन, त्यो अङ्ग्रेजहरू जाँदाखेरि जो घोषणापत्र स्वतन्त्रताको घोषणापत्र जारी गरियो, त्यो घोषणापत्रमा इन्डियालाई पनि इन्डिपेन्डेन्ट कोलोनी, सरकार बनाउन पाउने कोलोनी हो होइन, उपनिवेश हो बेलायतको भनेर घोषणापत्र जारी गरिएको छ। त्यो पनि संशोधन भएको छैन। इन्डियाको हालत त्यो हो। त्यसकारणले गर्दाखेरि इन्डियनहरू ब्रिटिस र अमेरिकनको पकडभन्दा बाहिर जान सक्ने सम्भावना छैन।
एउटा त पछिल्लो कालमा भएको घुसपैठ जो नेपालमा देख्छौँ नि, उनका नीति, उनका एनजिओ आइएनजिओ, उनको शिक्षा प्रणाली, सारा मेकानिजम एउटा यो पछिल्लो कारण भयो। दोस्रो चाहिँ तपाईँको ऐतिहासिक विरासत, लेगेसी। इन्डियाको जो लेगेसी छ नि, त्यो लेगेसी ब्रिटिसको उपनिवेशको लेगेसी हो र त्यसलाई रिप्लेस गरेको छ पछिल्लो कालमा अमेरिकाले। जस्तो दोस्रो विश्वयुद्धपछि धेरै देशमा, जस्तो नेपालमा पनि त्यो भएको छ, यहाँ धेरै मान्छेहरूलाई थाहा छैन, ब्रिटिसहरू इन्डियाबाट गइसकेपछि यो सबै क्षेत्र हेर्ने जिम्मा अमेरिकालाई दिएका छन्। त्यही अनुसार 2004 साल चैत्रमा पद्म शमशेरसँग अमेरिकाको एउटा सन्धि भएको छ। त्यो सन्धिबाट ब्रिटिसहरूले नेपाल मामिला पनि उनले ह्यान्डओभर गरेका छन्।
हजुर हजुर।
त अब यो भएको हुनाले त्यो सन्धि सम्झौतादेखि सारा चिजसँग ब्रिटिस अमेरिकन एउटै चाहिँ नाभिमा जोडिया हुनाले यो अन्तर्राष्ट्रिय भूराजनीतिमा अहिले सानातिना मतभेदले उनीहरू फाट्छन् भन्ने मलाई लाग्दैन। उनको दाउ जस्तो युक्रेन द्वन्द्व पनि देख्छौँ नि त, तपाईँको अमेरिकन र ब्रिटिसहरू नै सबभन्दा बढी आक्रामक र खतरनाक भूमिकामा देखे नि त युक्रेनमा। यो ट्रम्प आउनुभन्दा अगाडि, ट्रम्पपछि ब्रिटिसहरू अझै छँदैछन्, आउनुभन्दा अगाडि त त्यही ब्रिटिस र अमेरिकनको कारणले युक्रेन यो हालतमा पुग्यो। यो सबै चिज हेर्दाखेरि एसियामा चाहिँ युद्ध भट्काउने एउटा उनको रणनीति के छ भन्छ भने पश्चिमाहरूको यो पहिलेदेखि सकिरहेका छैनन् र यो पछिल्लो कालमा तपाईँको जस्तो पावर सिफ्ट भन्छ नि, शक्ति स्थानान्तरण पश्चिमबाट चाहिँ तपाईँको वैश्विक दक्षिणतिर सर्यो होइन। जस्तो चीन भयो आर्थिक रूपमा कोणबाट, जस्तो ब्राजिल भयो, मलेसिया भयो, सिङ्गापुर भयो, अब कोरिया भयो, अब यिनै इन्डियै भयो। अब यो आर्थिक शक्ति सिफ्ट हुँदै जाँदाखेरि पावर पनि सिफ्ट भयो होइन। जो अर्थतन्त्रमा बलियो भयो उसको धाक चल्न थाल्यो। जस्तो राष्ट्रसङ्घमा यिनको जो हालीमुहाली भयो त्यो अन्त्य थियो। त्यस कारणले यो पावर सिफ्ट जो भइरहेछ नि, यसलाई रोक्नुको निम्ति उनी के चाहन्छन् भन्छ भने अबको ठुलो युद्ध एसियामा चाहिँ तपाईँको भट्काउने नि खोजिरहेका छन्। त्यो एउटा रणनीति, नत्र भने हामी जोगिन्नौँ भन्ने छैन उनीहरूलाई।
हजुर हजुर।
त्यस कारणले पनि अब त्यसको निम्ति के हो भन्छ भने उनको निम्ति अनुकूल भनेको इन्डिया मात्रै हो, फेरि एसियामा अर्को ठाउँ छैन। जस्तो मध्य एसिया रुससँगको मिलिटरी गठबन्धनमा छ होइन, रुसले सोभियत सङ्घको विघटनपछि जो सैन्य गठबन्धन बनाएको छ, मध्य एसियाका चारवटा देश त्यसमा छन्। अब अफगानिस्तानबाट ऊ गयो, त्यसपछि अब यो फेरि चीन जस्तो ठुलो शक्तिशाली देश आकारमा पनि शक्तिमा पनि त्यो देशसँग भिडाउनुको निम्ति त सानोतिनो देशले त अर्थै लाग्दैन, मतलबै हुँदैन। त्यस कारणले त्यो ठुलो भूगोल भए देश चाहियो, ठुलो अर्थतन्त्र चाहियो, ठुलो मिलिटरी चाहियो र ठुलो जनसङ्ख्या बजार पनि चाहियो। यो सबै कोणबाट उपयुक्त देश भनेको तपाईँको इन्डिया नै हो। त्यस कारणले त्यो इन्डियालाई उचाल्दै उचाल्दै उनीहरूले केसम्म गरे भन्छ भने एसिया पेसिफिक भन्थ्यौँ नि हामीले, एसिया प्रशान्त क्षेत्र भन्थ्यौँ नि हामीले, त्यसलाई इन्डो पेसिफिक बनाए यिनीहरूले 17देखि।
हजुर हजुर। हजुर हजुर।
त्यो इन्डो पेसिफिक भने के भन्छ भने त्यो इन्डियालाई उचाल्ने प्रक्रिया थियो कि यो क्षेत्र त चाहिँ तपाईँको हिन्द प्रशान्त क्षेत्र हो, एसिया प्रशान्त क्षेत्र होइन भन्ने हिसाबले उचाल्दैन। जस्तो इन्डो पेसिफिक रणनीति भन्छौँ नि हामीले, इन्डो पेसिफिक रणनीति जो अमेरिकनले बनाए उनीहरू त्यहाँसम्म कोसिस गरिरहेछन्। र मलाई लाग्छ अहिले काश्मीरको मुद्दामा फस्यो भने, इन्डिया फस्यो भने, मैले एउटा यो इन्डिया सुरक्षा निकाय जो अजित डोभाल छन् उनी बसेको संस्था, यसको पूर्व चाहिँ डेपुटी डाइरेक्टर अजित देवल भन्ने उनको एउटा भिडियो सुने मैले। उनले के भनिरहेछन् भन्छ भने पाकिस्तानसँग युद्ध भयो भने इन्डिया सात टुक्रा हुन्छ। अब सात टुक्रा हुन्छ, अरुणाचल पनि हाम्रो हातमा रहन्न, काश्मीर त रहने कुरै भएन। अब अरुणाचल गयो भने उत्तर पूर्वी जो चाहिँ इलाका छ यो सबै चाहिँ इन्डियाबाट जान्छ।
हजुर हजुर।
उनले त्यो भनिरहेछन्, इन्डिया ठेक्न सक्दैन माने इन्डिया त्यो कोर्समा जान्छ। मलाई पनि त्यो लाग्छ। साँच्चीकै यो अमेरिकनहरूको हातबाट प्रयोग हुन नछोड्ने हो भने इन्डियालाई बचाउन अब इन्डियनहरूले सक्दैनन्, अमेरिकाले त बचाउने कुरै भएन। त्यस कारणले यो पहलगाम पछि चाहिँ एउटा अत्यन्तै आत्मघाती कदम इन्डियाले चालेको मैले देख्छु। यसले पाकिस्तान छ भने पुष्टि गर्न सक्नेवाला पनि छैन, त्यो पुष्टि हुँदा पनि हुँदैन र त्यसले यसको इमेज खस्किने र नराम्रो झट्का लाग्ने सम्भावना देखिन्छ। र अहिले त हुँदै यिनी कतिसम्म बनी बनाऊ हो भन्छ भने यी इन्डियामा तपाईँको समाचार पत्र हेर्नुहोस्, तिनै बीजेपीका आज तक जी न्युज हेरे पनि हुन्छ, भिडियोहरू हेरे पनि हुन्छ। एउटा चाहिँ ठुलो विवाद सुरु भएको छ। धेरै मान्छेले के भनिरहेछन् भन्छ भने त्यहाँ चाहिँ आतङ्कवादीहरूले धर्म सोधिकन मारे भनी प्रचार गरे, बनी बनाऊ।
ए
तर झुट कुरा हो भने चाहिँ खण्डन भइरहेछ। काङ्ग्रेस आएका मान्छे, अरू दलका मान्छे र एक दुईजना बीजेपीकै मान्छे पनि यो झुट प्रचार हो। त्यहाँ धर्म सोधेर मान्छे मारिएको छैन, आतङ्कवादीले सिधै मान्छे मारेका छन्। त मुस्लिम होस् कि होइनस् भन्ने त्यहाँ सोधिएको छैन, किन त्यहाँ त मुस्लिम पनि मारिरहेछ, त्यहाँ क्रिस्चियन पनि मारिएको छ, धेरै सङ्ख्यामा हिन्दू भए पनि।
हजुर हजुर।
माने अब त्यो खण्डन किन भइरहेछ त इन्डियामा भन्छ भने यस्ता नक्कली प्रचार पहिले नै तयार पारेका थिए। मान्छेलाई उत्तेजित पार्नु पर्यो, ध्रुवीकृत गर्नु पर्यो, होइन, एउटा द्वन्द्वको एउटा वातावरण बनाउनु पर्यो। त्यसको निम्ति पहिले नै तयार पारेका चाहिँ योजनाहरू यिनी। यो योजनामा इन्डिया सफल हुन्छ त्यो सम्भावना मैले चाहिँ देख्दिनँ।
यो घटनामा अब धर्म पनि जोडिएको छ निकै लामो समयदेखि। हिन्दू र मुस्लिम, खास गरी हिन्दू भनेको इन्डियन हिन्दू र मुस्लिम बीच एउटा कट्टर दुश्मनी जस्तो र सञ्चार माध्यममा कहिलेकाहीँ त्यस्तो घटनाहरू पनि आउँछन्। मुस्लिमहरूले चाहिँ हिन्दूहरूलाई मारेको, हत्या गरेको त्यस्ता खालका समाचार आउँछन् र यही विषयमा इन्डिया र पाकिस्तान एउटा कट्टर दुश्मनी जस्तो देखिएको छ नि। यो इन्डियन हिन्दू र मुस्लिमहरू नमिल्नुको कारण, शत्रु कितामा उभिनुको कारण यो बनी बनाउ हो कि साँच्चैको हो कि के हो यो खास?
होइन, यो यस्तो हो, जस्तो यो समस्या तपाईँको एउटा त यो यिनको विभाजनमा जोडिएको छ एउटा जरो, होइन। त्यसमा पनि विशेष के हुन्छ भने यो आरएसएसको चाहिँ तपाईँको यो स्थापना कालको यो मूल सिद्धान्तभित्रको एउटा बुँदा हो यो। जस्तो ब्रिटिसहरूले आरएसएस बनाउँदा 1925मा जो बनाइदिए आरएसएस, त्यो चाहिँ ब्रिटिसहरूका विरुद्धमा इन्डियन त्यस बेलाका इन्डियन सबै भनौँ न विभाजित नहुँदै उनीहरूलाई एकजुट हुन नदिन, जस्तो हिन्दू मुस्लिम भाइ भाइको नारा थियो त्यहाँ, त्यसलाई रोक्नको निम्ति उनले हेडगेवारलाई काङ्ग्रेसबाट निकालेर, काङ्ग्रेसको सदस्य थियो उनी, 1923मा काङ्ग्रेसबाट निकालेर उनले आरएसएस गठन गर्न लगाए। अब त्यसका पछाडि दुईटा आरएसएसको औचित्य के त? सिद्धान्त दुईटा, एउटा एन्टी मुस्लिम होइन, इन्डियामा उनलाई जुट्न नदिने, दोस्रो एन्टी कम्युनिस्ट, किन त्यो बेला चाहिँ रुसमा अक्टोबर क्रान्ति भएको थियो 17मा, त्यस कारणले त्यो व्यापक रूपमा फैलिरहेको थियो, इन्डियामा पनि ठुलो प्रभाव थियो।
हजुर हजुर
अब ब्रिटिसहरूलाई त डर भयो, अमेरिकन ब्रिटिसहरूलाई त डर भयो, त्यस कारणले त्यो कम्युनिस्टको प्रभाव रोक्ने एउटा, दोस्रो चाहिँ तपाईँको मुस्लिमहरू विरुद्ध एउटा नफरत फैलाउने र उनको बिचमा विभाजन ल्याउने। आरएसएसको स्थापनाको जगै त्यो भएको हुनाले तपाईँ जस्तो बीजेपीको सरकारमा मात्रै आइसकेपछि यस्तो हुन्छ। यस्तो जो नफरत थियो नि यो पहिले थिएन, यो हदसम्म यस्तो थिएन पहिले, होइन। जस्तो काङ्ग्रेस अहिले त यो सिद्धान्त मान्दैन, व्यक्तिगत रूपमा कोही मान्छेमा भए पनि आधिकारिक रूपमा काङ्ग्रेस अहिले मान्दैन, अरू कसैले पनि मान्दैन, यो बीजेपीको लाइन हो। र यति खराब छ नि यो आरएसएस बीजेपी। पोहोर परार चाहिँ एउटा नागरिकता सम्बन्धी एउटा चाहिँ कानुन बनायो, बाहिर वरिपरि छिमेकबाट आएका जो मान्छे छन् उनलाई नागरिकता दिने, अरू देशबाट आएका। कानुन कस्तो बनायो भन्छ भने मुस्लिम बाहेक अरूलाई दिने कानुन बनायो। त्यतिसम्म घृणित जत्था हो यो। जस्तो बङ्गलादेश, अफगानिस्तान, श्रीलङ्का, नेपाल आदि इत्यादिबाट इन्डियामा गएर लामो समयदेखि बसेका हिन्दूलाई दिने, क्रिस्चियनलाई दिने, होइन, जैनलाई दिने, बुद्धिस्टलाई दिने, तर मुस्लिमलाई नदिने, माने बीजेपीको लाइन यो हो। त्यस कारणले गर्दाखेरि यिनको शासनकालमा त्यो मुस्लिम घृणा अत्यधिक तपाईँको बढाउँछन्, जानी बुझिकन यिनीहरू बढाउँछन्। यसको मतलब हो उनीसँग बदला लिने कारवाही मात्रै हो। त्यही स्कुलिङबाट यिनीहरू आइरहेछन् एउटा कुरा। र एउटा सिद्धान्त एन्टी मुस्लिम, जस्तो मुस्लिम आतङ्कवाद भन्छ नि, जो भाषा तपाईँले भन्नुभयो नि, यहाँ ध्यान दिन लायक।
हजुर हजुर
अब पश्चिमा अमेरिकनसँग मिल्या कहाँ छ यिनको भन्छ भने त्यो ब्रिटिसहरूको पहिलेको रणनीति पनि ठ्याक्कै अहिले त्यो पश्चिमाहरूको के छ अमेरिकन ब्रिटिसहरूको भन्छ भने, जस्तो इस्लाम आतङ्कवाद यो भाषा त अमेरिकनहरूको हो, त उनले चाहिँ मुस्लिम केही मान्छे किन्ने, केही आतङ्कवादी किन्ने, जस्तो अलकायदा आइएसआई त अमेरिकनले बनाएको, अब त्यो त नाङ्गो चाहिँ यथार्थ भएर सबै आइसक्यो बाहिर, अनि चाहिँ उनीबाट हमला गराउने, त्यसपछि त्यसलाई मुस्लिमसँग जोड्ने। माने मुस्लिम जो सभ्यता हो, इस्लाम जो सभ्यता हो, यसलाई बदनाम गर्न र यसमाथि आक्रमण गर्ने माहौल बनाउनुको निम्ति इस्लामोफोबिया भन्छ नि, उनले कसैका अपराधलाई इस्लामसँग जोड्छन्।
हजुर हजुर।
र यहाँ त्यही हो, जस्तो यो चाहिँ इन्डियामा यिनीहरूले त्यही गर्छन् र त्यो आरएसएस अथवा पश्चिमाहरूको लाइनमा बस्ने मान्छेहरूले नेपालमा पनि त्यही गर्छन्। त्यसकारणले मेरो भनाइ के हो भन्छ भने कुनै सम्प्रदाय जस्तो मुस्लिम, हिन्दू अथवा इसाई, बौद्ध जो छ, सम्प्रदाय आतङ्कवादी त हुँदैन। मान्छे त राम्रा त त्यहाँ पनि होलान्, व्यक्तिले गर्छ, राज्यले गर्छ। जस्तो यहाँ पनि देखियो, एउटा चाहिँ त्यो आरएसएसका तिनी पकेटमाराहरू चाहिँ तपाईँको पाकिस्तान मुर्दाबाद भन्ने जुलुस गरे। त्यो घटना के हो थाहै छैन, घटना घटेकै दिन पाकिस्तान मुर्दाबाद भन्ने यहाँ जुलुस गर्छन्। त्यो पनि बनी बनाउँछ, त्यो बनी बनाउ सबै देखिन्छ, पहिले तयार पारेर राखेको हुन्छ होइन। कतिपय मान्छेको मैले देखेँ, जस्तो स्वयं देखेँ, यो मानसिकता कसले चलाएको छ यिनीहरूलाई, जस्तो नेपालमा मुस्लिमहरूका विरुद्ध यहाँ भट्काउनु खोजिएको छ, मुस्लिमहरूका विरुद्ध भट्काउनु खोजिएको छ, जस्तो संसदमै मान्छे बोलेका छन् होइन। तपाईँको त्यही चाहिँ तपाईँको पूर्व राजाको नाममा एउटा वक्तव्य मैले हेरेँ, त्यहाँ मैले के देखेँ भन्छ भने अरूको कुरै छोडिदिनुहोस्, अरू आरएसएसका पटकेहरूको त कुरै छोडिदिनुहोस्, त्यो पूर्व राजाको वक्तव्य उनको नाम त छैन, नाम अर्काको छ।
हजुर हजुर।
त्यहाँ के छ भन्छ भने हिन्दूहरू मारिएकोमा चाहिँ तपाईँको भर्सना गरिरहेको छ। त उनीहरूले त्यहाँ मानवता मारिएको, मान्छे मारिएको देख्दैनन् उनीहरू, उनीहरू हिन्दू मारिएका कुरा गरिरहेका छन्। त्यो शब्दले के देखाइरहेछ? उनीहरू मुस्लिमप्रति घृणा फैलाउनु खोजिरहेछन्।
भनेको यो गम्भीर विषयमा राजा ज्ञानेन्द्रको नामबाट त आएको छैन, ज्ञानेन्द्रको संवाद सचिवको नामबाट, फणिराज पाठकको नामबाट जो पहलगाममा घटना भयो, हिन्दूप्रति सहानुभूति प्रकट गर्दै इन्डियाको पक्षमा त्यो खालको वक्तव्य देखियो नि, यो यसलाई कसरी हेर्ने र त्यो खास गरी ज्ञानेन्द्रले नबुझेका हुन् अथवा जुन खालको वक्तव्य आएको छ त्यसलाई कुन दृष्टिकोणबाट हेर्ने?
होइन, यस्तो छ, अब वक्तव्य कसको हो म भन्न सक्दिनँ होइन, पूर्व राजाको नाम छैन, मलाई थाहा छैन त्यो नक्कली हो कि सक्कली हो कि होइन। अब त्यो अब पूर्व राजाको वक्तव्य उनकै नाम हुनुपर्थ्यो, त्यो पनि देखिँदैन। तर मैले बुझेको के भन्छ भने त्यो इन्डो पश्चिमा रणनीति हो, अरू केही पनि होइन। मुस्लिमहरू विरुद्धको त्यो जहर हो। मैले भने नि हामीले भाषामा ध्यान दिनुपर्छ। पहिलो कुरो यिनको चिन्ता हिन्दू मारिएकोमा छ, मान्छे मारिएकोमा छैन। यो गम्भीर कुरा हो। यो यिनी कति साम्प्रदायिक र कति नीच छन् भन्ने कुरा त्यसले देखाउँछ। र अब हिन्दू कोट गरिदिएपछि त्यो कहाँ जाने भयो भने त्यो त मुस्लिमले मार्यो, अटोमेटिकली त्यहाँ जान्छ। किन मान्छे मारेको भए पो त्यो आतङ्कवादीले मार्छ त, हिन्दू मारेपछि त मुस्लिमले मार्यो। उनले त्यो मुस्लिम भन्न खोजिरहेका छन् त्यो वक्तव्यबाट। र त्यो पश्चिमाहरू र इन्डियनहरूको लाइन हो त्यो, एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा। अर्को मेरो भनाइ के हो भन्छ भने उनले मारेका छैनन्, उनले काश्मीरमा, इन्डियनहरूले काश्मीरमा सारा समातेर गाडीमा चढाएर त्यत्रो फोटो आइरहेछ सधैँभरि, ड्यामजी ड्याम मान्छेहरू मारिरहेछन्, सर्वसाधारण मान्छेहरू। त्यो आतङ्कवाद हो कि होइन? म त के भन्छ भने भीमदत्त पन्तको हत्या, यदि यस्ता घटनालाई सम्प्रदायसँग जोड्ने हो भने म त जोड्दिनँ। यिनको भाषा जस्तो सम्प्रदायसँग जोड्ने हो भने हाम्रो यहाँ डडेलधुरामा इन्डियन पुलिस आएर भीमदत्तको टाउको काटे, यिनले दरबार हत्याकाण्ड गराए, यिनले मदन भण्डारी मारे, यिनले माओवादी प्रयोग गरेर बीसौँ हजार मान्छे मराइदिए, यहीँभित्र आएर मिर्जा मारे, जमिम मारे, फैजान मारे। त्यो मात्र होइन, अस्ति 2-3 वर्ष गोविन्द गौतम मारे कञ्चनपुर। त्यो हिन्दू आतङ्कवाद हो कि होइन?
हजुर
त्यसलाई हिन्दू आतङ्कवाद नभन्ने हामीले त यिनी किन भन्दैनन्? होइन, फिलिस्तिनलाई चाहिँ तपाईँको 75,000 पुग्न लागिसक्यो सामूहिक हत्या, सामूहिक जिनोसाइड भनिरहेछन्। त्यो यहुदी आतङ्कवाद हो कि होइन? त्यो यिनी घटनाप्रति यिनीहरू नबोल्ने, यत्रो मानवतामाथि चाहिँ हमला भइरहेछ यिनी नबोल्ने, अनि चाहिँ काश्मीरमा चाहिँ तपाईँको हिन्दू मारियो भन्ने वक्तव्य दिने नि, यिनको वक्तव्यमा त मान्छे मारियो भन्नु पर्थ्यो। यिनले निर्दोष मान्छे मारिएको छ होइन, मानवता मारिएको छ, हिन्दू। यसको मतलब के हुन्छ भने अरू मारिया भए त यिनको वक्तव्य आउँदैन थियो, हिन्दू बाहेक अरू मारिएको भए त यिनको वक्तव्य आउँदैन थियो, आएन पनि आजसम्म होइन।
हजुर हजुर।
यिनको टाउको दुखेन जति मान्छे मरे पनि। भनेपछि यिनी सबै परिचालित हुन्, एउटा कुरा। र दोस्रो मेरो भनाइ अर्को के छ भन्छ भने मैले त्योभन्दा खतरनाक मैले कहाँ देख्छु भन्छ भने अहिले हिन्दू र मुस्लिमको नाममा इन्डियन खेल्न खोजिरहेछ, यहाँ भट्काउन खोजिरहेछ। तर प्रत्येक नेपालीले हेक्का राख्नुपर्छ, हेक्का राख्नुपर्छ। जसले नेपालमा मुस्लिम मुस्लिम गरिरहेको छ, मुस्लिम आतङ्कवाद जसले भनिरहेको छ, हामीले त राष्ट्रिय कोणबाट हेर्ने हो, राष्ट्रिय हितको कोणबाट हेर्ने हो। नेपालको निर्माणमा र नेपालको चाहिँ शान्तिमा मुस्लिमहरूको जे भूमिका छ नि, मुस्लिम मुस्लिम गर्ने यिनी चौकीदारहरूको पुर्खाको भूमिका छैन। मुस्लिमहरूको भूमिका हजार गुणा माथि छ। तपाईँ नेपाल पुनर्एकीकरणको पालादेखि हेर्नुहोस्, मुस्लिमको योगदान कम छ हैन। सम्भवतः मुस्लिम नभइदिए भए यो अभियान यसरी जान्थ्यो कि जाँदैन थियो हैन। कल्पना गर्न नसकिने कुरा छ। सारा हात हतियार बनाउने उनीहरू हुन्, लड्ने उनीहरू छन्, लडेका छन्, भिडेका छन्। त्यति मात्र होइन, नेपालको सार्वभौमसत्ता अखण्डताको निम्ति यहाँको मुस्लिमले के गरेछ, हामीले त्यो कोणबाट नै हेर्ने हो। मुस्लिमले के गरेछ? हामीलाई जे गरेछ इन्डियन हिन्दू आतङ्कवादले गरेछ।
इन्डियन हिन्दू आतङ्कवाद।
आतङ्कवाद, नेपालको समस्या इन्डियन हिन्दू आतङ्कवाद हो, मुस्लिम होइन। त्यसकारणले अब यो देशभक्त शक्ति हो साह्रो होला, व्यक्तिगत रूपमा कोही त अपराधी हुन्छ होइन, त्यो चाहिँ इन्डियनले किनेर प्रयोग गर्ने, अमेरिकनले किनेर प्रयोग गर्ने, त्यस्ता अपराधी त चाहिँ मुस्लिमभित्र पनि हुन्छन्, हिन्दूभित्र पनि हुन्छन्, बुद्धिस्टभित्र पनि हुन्छन्।
हजुर हजुर
शस्त्रसँग ऊ बुद्धिस्ट हो भन्छ मान्छे, बन्दुक चाहिँ हातमा लिएर चाहिँ ड्याम कि ड्याम मान्छे मारिरहेछ, त्यस्ता मान्छे पनि त हुन्छन् नि। अनि त्यो हेरिकन चाहिँ बुद्धिज्म चाहिँ तपाईँको आतङ्कवाद हो भन्ने, हामीले मुस्लिम आतङ्कवाद भन्ने भाषा प्रयोग गर्ने। त्यसकारणले मैले त यो डरलाग्दो रणनीतिबाट नेपाल धकेल्न खोजिँदैछ, यसको चाहिँ प्रतिकार गर्ने तयारी गर्नुपर्छ, मैले बुझेको त्यही हो। र मुस्लिमहरू झस्किनुपर्छ भन्छु मैले, नेपालका मुस्लिमहरू होइन, जो चाहिँ नेपाल अहिले पनि सारा यो बहसमा तपाईँको यस्तो छन् नेपालको मुस्लिमहरू कि नेपालको मुस्लिम त इन्डियाको मुस्लिम, अरबको मुस्लिम त होइन नि त।
हजुर
अहिले पनि प्रत्येक मुस्लिमहरू यत्रो अन्तर्वार्ता यो राजनीतिक बहसमा आछ, हामीलाई हिन्दू राज्य चाहिन्छ भन्छौँ, राजा चाहिन्छ, हिन्दू राज्य पाइन्छ। नेपालको मुस्लिम त्यस्तो छ। तपाईँको पहाडतिरका मुस्लिमहरू हेर्नुहोस्, जो सयौँ वर्ष अगाडि आएर बसे, उनका चाडबाड परम्परा तिहार पनि मानेको छ, दसैँ पनि मानेको छ, मन्दिर पनि धाएको छ, मन्दिरका घन्टा पनि बजाएको छ, सारा गरेको छ, यसरी घुलमिल भएर बसेको छ।
हजुर हजुर
अनि कतिपय चाहिँ तपाईँको मुस्लिम पर्वमा गैर मुस्लिम पनि गरेको छ, जस्तो यो ताजिया भन्ने पर्वमा सानोमा हामी पनि जान्थ्यौँ। अब यो अहिले चाहिँ यो सम्प्रदायको अर्थ नबुझ्दासम्म त अब हामीलाई हाम्रै पर्व जस्ता लाग्थे, उनलाई चाहिँ हाम्रा पर्व चाहिँ उनका आफ्नै जस्ता लाग्थे। यसरी बसेका मुस्लिमहरूलाई यिनले आरएसएसको चाहिँ तपाईँको हन्डी खाएर यिनले चाहिँ तपाईँको मुस्लिम विरोधी भावना भट्काउनु खोजेका छन्। यसप्रति होसियार मात्रै हुने होइन कि यससँग जुझ्ने तयारीमा लाग्नुपर्छ अब, किनभने यो खतरनाक मिसन हो, यो अगाडि बढाउँदैछन् यिनीहरू र भोलि भट्क्यो भने स्थिति भयानक हुन्छ। यो सबै चिजमा अलिकति गम्भीरतापूर्वक ध्यान दिन मैले चाहिँ आवश्यक देख्छु र मैले भर्सना गर्छु, जसले त्यो मार्यो आतङ्कवादीले निर्दोष मान्छे मरेको छ, तर जसले त्यहाँ मानवता मरेको देखेन, हिन्दू मरेको देख्यो,
हजुर हजुर।
र जसले मार्ने आतङ्कवादी मात्रै देखेन उसले मुस्लिम आतङ्कवादी देख्यो, यी सबै आतङ्कवादी हुन्। मेरो भनाइ थियो यिनी आतङ्कवादी हुन्, यिनीसँग लड्ने सामना गर्नुपर्छ, होइन भने हामी ठुलो धोकामा पर्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
इन्डियाको समस्या चाहिँ कहाँनिर हो? जस्तै मुस्लिमहरूलाई उसले जसरी आतङ्कवादी देख्छ, हमला गर्छ र पाकिस्तान कट्टर दुश्मनीको रूपमा हेर्छ, इन्डियाको समस्या चाहिँ कहाँनिर हो?
होइन, यस्तो इन्डियनहरूको त्यसमा पनि आरएसएस बीजेपीको के हुन्छ भने मैले भने नि, उनको सोच त मुस्लिमहरू सबैलाई इन्डियाबाट निकाल्ने होइन, त्यो मुस्लिमको देश होइन भन्छ नि उनीहरू, उनीहरू हिन्दूको देश हो भन्छन्, मुस्लिमको देश होइन भन्छन्।
हजुर हजुर।
जबकि यिनले अहिले खाएको सारा मुस्लिमले बनाइदिएको, चाहे तपाईँको सुल्तानकाल हेर्नुहोस्, चाहे चाहिँ तपाईँको मुगलकाल हेर्नुहोस्, अहिले इन्डियाको भव्यता जो चाहिँ तपाईँको यो चाहिँ भौतिक संरचनादेखि लिएर जति पनि भव्यता छ नि, सबै त्यही मुगलहरूले बनाइदिया हो, यिनले केही पनि बनाएको छैनन्। त्यसकारणले उनको एउटा नफरत, मैले भने नि आरएसएस स्थापना गर्दाखेरि ब्रिटिसहरूले जुन नफरतको भावना घोले त्यही उसमा चाहिँ आरएसएस बीजेपी हिँडेको छ। मुस्लिम इन्डियाको होइन भन्ने उनको सार कुरो त्यही हो, उनको निष्कर्ष त्यही हो। र बाँकी पाकिस्तानसँग के हुन्छ भने पाकिस्तानसँग त त्यो उनको चाहिँ दुई देशका बिचको लडाइँ हो, त्यहाँ के मुस्लिम र हिन्दूको के सम्बन्ध छ त्यहाँ, होइन, दुई देशका बिचको लडाइँ हो। अब काश्मीरको मुद्दा होला, त्यो कुनै भूभागको विवाद हो, कुनै क्षेत्रको विवाद हो, त्यसलाई चाहिँ तपाईँको मुस्लिमसँग जोड्नुपर्ने कारण के छ अथवा हिन्दूसँग जोड्नुपर्ने कारण के छ भनेपछि अब यो इन्डियामा सुधार हुँदैन। उनको यो दिमाग दूषित दिमाग हो यिनीहरूको। जस्तो तपाईँले हेर्नुभयो नि बीजेपी आएपछि यस्तो बिजोग छ, देश बनाउने कुरा सधैँभरि इन्डियनहरूले यिनीहरूले सधैँभरि त्यो राजनीतिलाई यहाँका दलाल जस्तै छ क्या, यहाँका दलालहरूका जुन एजेन्डा हुन्छ नि मान्छेलाई घुमाउने, त्यहाँ पनि हिन्दू मुस्लिम हिन्दू मुस्लिम आजका दिन।
हजुर
त्यही भएर इन्डियनहरू यति पछि परे होइन। यिनीभन्दा 2 वर्षपछि स्वतन्त्र भएको चीन यिनीभन्दा 100 वर्ष अगाडि गइसक्यो। यिनी आजका दिनसम्म पनि हिन्दू मुस्लिम हिन्दू मुस्लिम गरिरहेछन्। न देशको विकास, न दृष्टिकोण, न माथि उठ्ने कुरा छ, न छरछिमेकप्रति यिनको राम्रो सम्बन्ध, राम्रो भावना। यिनी माथि पनि उठ्दैनन्। र नेपालीहरूलाई मेरो अनुरोध के हो भन्छ भने, यदि नेपालको जुन हालत छ नि, यो हिन्दू हिन्दूको नाममा इन्डियन खेल्न खोजेको छ, अहिले हिन्दूको नाममा खेल्न खोजेको छ। नेपाल यस्तो हुनुको यदि कोही जिम्मेदार छ भने त्यो एक मात्र इन्डिया हो। अहिले हामी पश्चिमा शक्तिको कुरा गर्छौँ, त्यसलाई बोकेर ल्याउने पनि इन्डिया हो।
हजुर।
चिनको रिसले इन्डियाले नचाहेको भए अमेरिका युरोप यहाँ आउन सक्दैन थियो, किन उत्तरतिर चीन छ, बाँकी तीन दिशातिर इन्डिया छ। यो दुई देशले नचाहेर यहाँ पश्चिमा आउन सक्दैन, खेल्न सक्दैन, ल्याएको इन्डियाले हो। त्यस कारणले नेपालको यो दुर्दशाको कारणै इन्डिया हो। र हिन्दूको नाममा जो इन्डियाको निम्ति खेल्छ वा उसका मुद्दामा हिँड्छ त्यो अपराधीप्रति सचेत हुनुपर्छ र नेपालीहरू समयमै जाग्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो भनाइ छ।
यदि पाकिस्तान र इन्डिया लडाइँमा गयो भने नेपाल र इन्डिया बीचको त खुला सिमाना छ, त्यस्तो परिस्थितिमा नेपालमा अब पर्न सक्ने त्यसको प्रत्यक्ष असरहरू चाहिँ के हुन सक्छ नेपालभित्र?
होइन, त्यसको असर पर्छ। जस्तो इन्डियनहरूले त्यही खोलिरहेको छ, जस्तो इन्डियनहरूले बारम्बार यिनीहरूलाई के दबाब दिइरहेछ भन्छ भने मदरसा मदरसा गर्छन् यिनीहरू। यो तराईमा जति पनि मदरसाहरू छन् जहाँ पढाइन्छन् त्यो बन्द गर्नुपर्छ, बन्द गर भन्ने यहाँ दबाब दिइरहेछन् इन्डियनहरूले, होइन। उनको आरोप के छ भन्छ भने ती मदरसाहरू नेपालका मदरसाबाट उनलाई खतरा भयो अरे, यहाँ पाकिस्तान खेल्यो रे, यहाँ अर्को देश खेल्यो रे, आतङ्कवादी खेल्यो रे, यो बारम्बार आरोप लगाएका छन्। अब अमेरिकनहरूको पनि त्यही छ। उनी खेल्ने बाटो के गरिरहेछ भन्छ भने अमेरिकनहरूले त्यो आतङ्कवाद सम्बन्धी आफ्नो रिपोर्टमा नेपाल मुजाहिदिनहरूको सेल्टर हो भनी लेखिरहेछ, होइन। किन उनी किन त्यस्तो गर्छन् भन्छ भने जस्तो तपाईँ हामी हेरौँ, यहाँको राज्यलाई थाहा होला, यिनले जवाब दिनुपर्ने हो। कहाँ छ मद्रसा, कहाँ आतङ्कवादीको चाहिँ ट्रेनिङ सेन्टर छ, कुन मद्रसा छ यहाँ? यति सानो देश, यति मद्रसा, होइन, राज्यको आँखाबाट बाहिर त छैन नि मद्रसा। कहाँ छ आतङ्कवादीको तालिम? मुस्लिमले आफ्नो गतिविधि गर्न नपाउने, आफ्नो पठन पाठन गर्न नपाउने, होइन? आरएसएसले आफ्ना टेक्स्ट बुक ल्याएर यहाँ पढाउनु पाउने, मुस्लिमहरूले चाहिँ आफ्नो चाहिँ तपाईँको आस्था पढाउनु नपाउने भने यो सबै बनी बनाउँछु, न्यु खोज्ने हो। जस्तो पहलगाममा जो भयो त्यसको परिणाम के हुनसक्छ भन्छ भने मुस्लिम विरुद्ध यहाँ चाहिँ इन्डियाले दबाब दिन्छ, मुस्लिममाथि दमन गर, उनलाई पकड, होइन, अब चाहिँ मुस्लिमहरूको खतरा आयो, आतङ्कवादी हमलाको खतरा आयो आदि इत्यादि। त्यो प्रत्यक्ष सिधै असर पर्छ। त्यसको निम्ति वातावरण बनाइरहेको छ। म वक्तव्य यिनै हुन् मैले बुझेको। त्यसको निम्ति मुस्लिम विरोधी वातावरण बनाउने, यहाँ वक्तव्य जारी गर्ने, संसदमा बोल्ने, होइन, जुलुस गर्ने जति पनि नौटङ्गी रहेछन् नि, बिल्कुल यिनीहरू हन्डी खाने मान्छे हुन्।
हजुर हजुर
मेरो प्रश्न भन्नु, त्यो पूर्व राजाकै नाममा आए पनि भनेपछि यो अपराधिक कृत्य हो भन्छु मैले, यो अपराधिक कृत्य हो, होइन। तिनले त्यो हिन्दूलाई मान्छे किन देखेनन् यिनले? अथवा चाहिँ त्यही इन्डियनले त्यही हिन्दू जो सत्तामा छ त्यसले मार्यो, जो मार्यो नि त्यो शिकार भएको यिनी किन देख्दैनन्? त्यस कारणले यो डरलाग्दो गेममा चाहिँ होला यिनको चाकरी गर्ने, कसैलाई रिसाउने, केही पाउने खाउने होला, त्यसले त देशलाई त हान्छ नि। अहिले मुस्लिम आतङ्कवाद भन्ने अनि हिन्दूमाथि हमला भयो भन्ने, मुस्लिमहरू विरुद्ध नफरत फैलाउने, जो समुदायले नेपालको विरुद्धमा कहिले केही गर्दै गरेन, यत्रो देशभक्त पङ्क्ति छ यो, होइन, अनि चाहिँ यसरी मिलेर बसेको छ।
हजुर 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 हजुर।
तपाईँ यताकता तराईतिर जो अलिकति हिन्दू मुस्लिम दङ्गा देख्नुहुन्छ नि, त्यो सबै इन्डियनले गराउँछ, जम्मै इन्डियनले गराउँछ, त्यो मुस्लिमहरूसँग दूरी बढाउनुको निम्ति। त्यस कारणले गर्दाखेरि हामी एकदमै जोगिनुपर्छ। यो इन्डिया र पाकिस्तानको साँच्चीकै युद्ध भयो भने त्यसको सिधा असर नेपालमा पर्छ। इन्डियनहरूले त्यहाँ शिकार बनाउनु खोजिरहेछन्। त्यही भएर मैले भने नि यो सम्भावित परिदृश्यलाई हेरिकन यिनको सामना गर्ने तयारी गरेर आजैबाट जाने सोचमा लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
पहलगामको घटनापछि खास गरी कमल थापाको नेतृत्वमा नेपालमा हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर त्यहाँ राजेन्द्र लिङ्गदेन पनि गए, केशरबहादुर विष्ट लगायतका थुप्रै मानिसहरू जो उनीहरू एक ठाउँमा आउन सक्छन् र भन्ने खालको प्रश्न देखिएको थियो। यो अहिलेको परिप्रेक्ष्यमा यो घटना कहीँ न कहीँ त्योसँग जोडिएको देखिन्छ कि देखिँदैन, अथवा यो घटनालाई कसरी हेर्ने हामीले?
होइन, यस्तो छ, अब इन्डियनहरू अहिले धेरै कोणबाट खोलिरहेका छन्। म एउटा जस्तो उनीहरू एउटा के छ भन्छ भने हिन्दू राज्य भनिरहेछन्, उचालिरहेछन्, यस्ता मान्छे जोडिरहेछन्। अब त्यो हिन्दू राज्य बनाउनै पर्छ भन्ने पनि इन्डियनको मैले देख्दिनँ त्यस्तो, उनले प्रयोग गरिरहेछन्, मान्छे खेलाउनुको पनि त्यो मुद्दा म यिनलाई प्रयोग गरिरहेछन्। तर मलाई विश्वास छैन इन्डियनहरू हिन्दू राज्य हिन्दू अधिराज्य कुनै पनि मुद्दामा उनी आउँछन्, उनले सहमति दिन्छन्, मलाई त्यो विश्वासै छैन। किनभने यो हिन्दूको नाम भजाउने जो व्यापारी छन् नि, यिनी हिन्दू नै होइनन्। त्यो जो धार्मिक आस्थाको कुराहरू छौँ नि, त्यो कोणबाट यिनी हिन्दू नै होइनन्। जो आरएसएस बीजेपी भनिन्छ नि, यिनी बिल्कुल बनिया हुन्। र यिनले आफ्नो घोषणापत्रमै भनेका छन्, बाबा मैले पटक पटक भनेको छु, हिन्दुत्व भनेको हाम्रो पोलिटिकल आइडियोलोजी हो, धर्म होइन भन्ने यिनले दस्तावेजमा लेखेका छन्। जो हिन्दू हिन्दू गर्छन् यिनको राजनीतिक विचारधारा हो, धर्म होइन। यो सावरकरको सिद्धान्तलाई बोकेका छन् यिनीहरू। सावरकरको भनाइ त्यही छ होइन, आधिकारिक भनेपछि उनले भनेको हिन्दू उनकै निम्ति धर्म होइन, त्यो राजनीतिक विचारधारा हो। तर यहाँ चाहिँ त्यो धर्म हो भन्ने चाहिँ यिनलाई प्रयोग गरिरहेछन्। एउटा चाहिँ हिन्दूको नाममा मान्छे ध्रुवीकरण गर्ने एउटा खेल उनको। सुन्नुहोस् है, यो भोलि कसरी नेपाल विरुद्ध यिनले कत्रो गेम खेलिरहेछन् भन्ने एउटा दृश्य मैले जो यो हिन्दूको नाममा जो मान्छे प्रयोग गर्न खोजिरहेको छ नि, जस्तो अस्ति चाहिँ तपाईँको आदित्यनाथको फोटो प्रदर्शन गरेनन्, उनीहरू त्यहाँ यसरी खेल्न खोजिरहेछन्।
हजुर हजुर
योभन्दा अगाडि यत्रो समाचार आए, यहाँ चाहिँ आरएसएसले हाम्रा यहाँका चाहिँ धार्मिक सांस्कृतिक जो धरोहर छन् नि, जस्तो चाहिँ योगी नरहरिनाथ छन्, फाल्गुनन्द छन् होइन, यत्रो बुद्धिस्ट चाहिँ भिक्षुहरू छन् होइन, यिनी सबैलाई चाहिँ तपाईँ किनारमा फ्याँकेर यहाँ कोही पनि छैन जस्तो गरेर हेडगेवार र गोलवारका तपाईँको फोटो राखेर यहाँ चाहिँ फुलमाला चढाउने, धुप बाल्ने काम गरिरहेका छन् आरएसएसले। के स्थापित गर्नु, हिन्दूको नाममा के स्थापित गर्नु खोजिरहेको छ त्यसले? हाम्रो मौलिकता मारेर उनका मान्छे स्थापित, अङ्ग्रेजका मान्छे स्थापित गर्नु खोजिरहेको छ यहाँ। त्यस कारणले हिन्दुत्वको नाममा इन्डियासँग हाम्रो निकटता देखाएर नेपालीलाई प्रयोग गर्ने जो जत्था छ नि, पुरै चाहिँ यो देशद्रोही जत्था हो। नम्बर एक, इन्डिया त्यहाँबाट खेलिरहेको छ। एउटा चिज हामी शब्दप्रति एकदमै गम्भीर हुनुपर्छ। त्यही भएर मैले बारम्बार प्रयोग गर्छु, जसले आफूलाई हिन्दू भन्छ त्यसले आफूलाई वैदिक भन्नुहोस्। हामी वैदिक हौँ
हजुर हजुर
होइन, हामी किराँत छौँ यहाँ, हामी वैदिक छौँ, हामी बौद्धहरू छौँ, हामी बोन छौँ। यो चार सभ्यता हो नेपालको होइन। भन्नेले भनोस्, मेरो आपत्ति चाहिँ होइन, तर हाम्रो मूल के हो त्यो त बुझ्नु पर्यो नि त। त्यो त पछि सिकेको कुरा हो नि। हिन्दू भने त बोलीचाली चलन चल्तीमा इन्डियाबाट आएको कुरा हो, हामी त वैदिक हौँ।
हजुर हजुर
ल, हाम्रा यहाँका शास्त्र, प्राचीन शास्त्र साहित्यमा कहाँ छ हिन्दू? सबै त वैदिकै लेखिया छ। अनि उनीहरूले वैदिक भन्न किन सक्दैनन्? जसले वैदिक भन्नु हुन्न भन्छ, हिन्दू मात्रै भन्नुपर्छ भने त्यो इन्डियन एजेन्ट हो। त्यो प्रश्न बुझिने कुरा छ। एउटा कोण खेल्ने उनको त्यो। दोस्रो कहाँ खेलिरहेछन् भन्छ भने भर्खरै मधेसवादी मोर्चा एउटा बन्यो, लोकतान्त्रिक मोर्चाको नाममा मधेसवादी मोर्चा बनाएको छ। तपाईँ दुई तिनवटा कुरा हेर्नुपर्छ त्यहाँ। पहिलो कुरो, सबै कथित मधेसवादीहरू एक ठाउँमा छन्, कहिले नजुट्ने मान्छेहरू एक ठाउँमा छन्। अब त्यो मोर्चा इन्डो पश्चिमा कोणबाट बनिरहेको छ, इन्डियनको मात्रै होइन। फेरि तराईमा अर्को खेल चाहिँ यिनीहरू सुरु गर्दैछन्, जो हामीले पहलगाममा देख्यौँ वा नेपालमा जे देखाउनु खोजिरहेका केही मान्छेहरूले त्यहीसँग जोडेको छ। किन इन्डो पश्चिमा रणनीति हो यो, मुस्लिम र हिन्दू भन्ने इन्डो पश्चिमा रणनीति हो, इन्डियन मात्रै होइन यो। अनि अब त्यहाँ त जुट्ने भयो त, अमेरिकन पनि जुट्ने भए, युरोपियन जुट्ने भए, इन्डियन पनि जुट्ने भए मुस्लिमको विरुद्धमा। अब त्यहाँ एउटा खेल के भएको छ, एउटा नयाँ खेल भन्छ भने हिजो उनीहरू मधेसवाद तराई विखण्डन गर्ने योजनामा असफल बनाउने थारूहरू हुन्। जस्तो 64पट्टि मधेस आन्दोलन भन्ने जस्तो एक मधेस प्रदेशको कुरो उठ्यो र थारूलाई मधेसभित्र हाल्यो, वर्षौँसम्म मधेसभित्र हाल्यो थारूले। त्यो थारूहरू त्यो बेला थारू समुदाय पूर्वदेखि पश्चिमसम्म त्यो बेला सडकमा नआएको भए तराई त्यही बेला जोखिममा पर्थ्यो। थारूले बचाएको तराई हो त्यो होला। अरू पनि छन्, फेरि गैर थारू पनि छन्, यहाँका मूल आदिवासीहरू, मूलवासीहरू जो छन् नि, जस्तो चाहिँ पूर्वतिर राजवंशीहरू, अब सतारहरू, सन्थालहरू होइन, मेचे कोचे भन्नेहरू, थारूहरू सबै उठे, हामी मधेसी होइन, हामी एक मधेस प्रदेश स्वीकार गर्दैनौँ। अनि त्यसको रिएक्सनमा उठेको थरुहट प्रदेश, त्यसको जवाब मूल, त्यसपछि मत्थर भयो, किन थारूसँग भिड्न सकेनन् उनीहरू। तर अहिले के गेम खेले भन्छ भने रेशम चौधरी उनको हातको मान्छे, टिकापुर घटनैदेखि उनको हातको मान्छे, अहिले रेशम चौधरीलाई त्यो मधेसी मोर्चामा ल्याएर यिनले थारूलाई ब्ल्याकमेलिङ गर्न खोजिरहेको छ अहिले, किन थारूले विरोध नगरोस् होइन। जस्तो रञ्जिता र रेशम बिचमा जो अन्तर्विरोध आउँछ नि, त्यसभित्र गहिरो कारण छ। यिनीहरूले त्यो गेम खेलिरहेको छ पश्चिमाहरूले। थारूलाई प्रयोग गर्ने के गर्ने त भन्दाखेरि रेशमलाई मधेसवादी मोर्चामा ल्याउने, नम्बर 2 दोस्रो यिनको तयारी, मधेसीहरूको नाममा दोस्रो तयारी। र तेस्रो अर्को, तपाईँ अहिले बाबुराम भट्टराई इन्डियामा छन्, यो तपाईँ समाचार पढ्नुभयो भने अनौठो परदेशी देखिन्छ, अनौठो। त्यो अनौठो के भयो भन्छ भने यो बीजेपी सत्तामा आएपछि यो रको कर्मचारी हो भनेर बीजेपीले भेटघाटै नदिएको मान्छे बाबुराम, त्यही बीजेपीले कतै पनि संरक्षण दिन नमानेपछि, इन्कार गरेपछि बाबुरामको यो हरिबिजोग भयो होइन। कहिले चाहिँ उपेन्द्रतिर चाहिँ तपाईँको दौड्या छ बास खोज्दै, कहिले चाहिँ महन्त ठाकुरतिर दौड्या छ, कहिले चाहिँ उपाय लाग्दैन त्यही प्रचण्डपछि दौड्या छ होइन। यो बिजोग किन भयो भन्छ भने बीजेपीले उसलाई रको कर्मचारी हो, यसले हामीले धोका दिन्छ भन्नु ठाउँ दिएन। तर अहिले अचम्मै दृश्य देख्यो, बाबुराम चाहिँ त्यो नेपालीहरूको कुनै कार्यक्रमको बहाना बनाएर गए, त्यो त बहाना भयो। अहिले बीजेपीका राजनाथ सिंहदेखि लिएर त्यहाँका क्षेत्रीय पार्टीहरू, सानातिना पार्टीहरू, काङ्ग्रेस आई, एसडी मुनि, हिजो उनलाई सञ्चालन गर्ने उनका गुरु रका मान्छेहरू सबैसँग भेट, एउटा मान्छे पनि अहिले छुटेन, एउटा मान्छे पनि छुटेको छैन। यसको मतलब के बुझ्यो भन्छ भने बाबुरामलाई फेरि उतार्ने उनीहरूले तयारी गरे। किन भन्छ भने यो त मैले भने नि, अब यो बाबुरामको यो भेटघाटलाई म कसरी बुझ्छु भन्छ भने इन्डिया र चाहिँ पश्चिमाहरू जसरी नजिक छ नि अहिलेको ध्रुवीकरण, जस्तो मैले चीन विरुद्ध कुरा भने जो पाकिस्तानसँग जुन घटना घटिरहेछ अहिले त यहाँ नेपालको भूराजनीतिमा जे चाहिँ अब यिनको रणनीति बन्दैछ त्यो इन्डो पश्चिमा रणनीति बन्दैछ। फेरि यही पहलगामको घटनाले त्यो देखायो। अब इन्डो पश्चिमा रणनीति तपाईँको बन्दैछ भने बाबुरामले ठाउँ त पायो नि त त्यहाँ, इन्डो पश्चिमा समग्र रणनीति हो भने त बाबुरामले त ठाउँ पायो। त्यस कारणले उनीहरू अहिले बीजेपी कहाँ गयो भन्छ भने बाबुरामलाई सिगार्ने चाहिँ तपाईँको उसमा गयो।
हजुर
सायद यो अरूसँग भएको सहमति हो, जस्तो चीनलाई लक्षित गरिकन र भन्नु साउथ ब्लक भन्नु, जस्तो चीन विरुद्ध पाकिस्तान विरुद्ध एक ठाउँमा छ नि उनीहरू, त्यो रणनीतिमा बाबुरामलाई अगाडि बढाउने सबैको सहमति भएको देखिन्छ अमेरिकनहरू सहितको। र यो हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने बाबुराम फर्के भने अब मधेसवादी मोर्चामा गयो भने चाहिँ अनौठो मान्नु पर्दैन, त्यो तयारी हो भने बुझ्छु मैले, किन भोलि फेरि बिलेमा आउँछ, यिनीहरू त बुझ्छन् नि।
हजुर हजुर
त्यो चाहिँ तपाईँको मधेसीले अथवा तपाईँको मेरो भाषामा अब यहाँका बासिन्दा होइन कि यो जन्मको आधारको नागरिकता, किर्ते नागरिकता लिएर जो इन्डियन बसेका छन् यहाँ बिहारी, त्यो लेभल लाग्छ भनी छ नि उनलाई। जस्तो नाकाबन्दीमध्ये देखे नि यिनले, बदनाम पनि भए। त्यस कारणले इन्डियनले पठाएका बिहारीहरूको कन्ट्रोलमा मात्रै त्यो छैन, त्यो मात्रै होइन भनी देखाउन त्यो बाबुराम जस्ता केही चाहिँ तपाईँको कर्मचारीहरू पनि उनले हाल्छन् होइन, पहाडी चेहराका, थारू चेहराका जस्तो रेशम चौधरी, त्यो हालेर एउटा चाहिँ अलिकति खण्डन गर्न नसकिने खालको मोर्चा बनाउने तयारीमा उनीहरू लागेका छन्। यो सबै घटनाहरूको परिप्रेक्ष्यमा हामीले पहलगाम र त्यसका विषयमा आएका वक्तव्यलाई हेर्नुपर्छ। म गम्भीर भएको के हुन्छ भने त्यो राजाको नाममा जो आयो नि, कहाँ शिकार भइरहेछन् यिनीहरू, कसले शिकार बनाइरहेछ यिनीहरूलाई, यत्रो गेम खेलिरहेछन् उनीहरू चारैतिरबाट, एउटा मोर्चा मात्रै सबैतिर खेलिरहेछन्।
हजुर हजुर
भनेपछि यो चिज चाहिँ तपाईँको बुझ्दै नबुझी हो अथवा चाहिँ बुझ्नै नचाहेर हो, बुझ्नै नसकेर हो, उनले त्यो खेलको एउटा पार्ट भइरहेछन्। यसको नोक्सानी उनीहरूले बेहोर्नुपर्छ यो टाइममा बुझुन्। त्यही राजाकै कुरा गर्ने हो भने सम्भवतः म त भन्छु त्यो वक्तव्य उनले खण्डन गर्नुपर्छ। त्यही राजाको सबैभन्दा बढी औकात गर्ने यहाँको मुस्लिम छ, यहाँ राजा हामीलाई चाहिन्छ भने त्यही मुस्लिम छ।
हजुर हजुर
अनि चाहिँ त्यो राजाको नाममा आएको वक्तव्यले हिन्दू मारिएको देख्छ, मान्छे मारिएको देख्दैन। कति सङ्कीर्ण छन् यिनीहरू। अब यो जो सङ्केतहरू आइरहेछन् यसप्रति हामी गम्भीर बन्ने हो। अब हामी बहकाउ, यिनी अपराधी तत्त्वहरूको बहकाउमा लाग्यौँ, यस्ता उटपट्याङ उन्मादी कुरा हिन्दू फिन्दू मुस्लिम फुस्लिम गरेर यस्ता चाहिँ बहकामा लाग्यौँ भने भोलि भट्कालोमा हामीलाई युक्रेन बनाउँछन् यिनीहरू। त्यस कारणले रणनीतिलाई गम्भीरतापूर्वक बुझ्न एकदमै जरुरी छ भन्ने चाहिँ मैले देख्छु।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।